अञ्चल प्रेसिडेन्टज्यू आज यहाँ शिलान्यास गरेको देख्न पाएँ, यो कामको विषयमा राख्नुहोस् न।
यो हाम्रो तोरीबारी रिजाल लाइनको बाटो हो। यो बहुत दिनदेखि, बहुत सालदेखि यो बाटोको बहुत माग थियो यहाँको जनता, यहाँको मेम्बर होइन सबै लिएर। अनि यसपालि चाहिँ जस्तो प्रकारले हाम्रो जिल्ला परिषद गङ्गा शर्माजी हुनुहुन्छ होइन, हाम्रो जेडिए चेयरम्यान लगायत पार्टीको डिस्ट्रिक्टको चेयरम्यान, उहाँ जब यो पार्टीमा आयो नि, जब यो हाम्रो यहाँ आयो, यो पोस्टमा उहाँले पाउनुभयो, त्यहाँदेखि चाहिँ यति काम भएको छ कि जीपी वानको जनता सबै खुसी नै छ बाटो होइन। मान्छेले अब भन्ने बित्तिकै सबै हुँदैन, टाइम पनि लाग्छ, तर काम चाहिँ उहाँकै मार्फतबाट नै यो काम भएको हो।
कति मिटरको काम हो त यो?
मिटर यो 780 मिटरको बाटो हो। यो फुल्ली पेपर ब्लक हुन्छ होइन।
कतिको लागतको हो त?
यो लागतको 41 लाख कति थियो होइन, र त्यसलाई अब यो यिनीहरूले लेस गरेर 49 लाख
49,37,000।
37,000 भएको छ, अलिकति लेस गरेर लिएको छ। र यो गाउँघरमा आज पेपर ब्लकको बाटो, आज हाम्रो गाउँको मान्छेले नि एउटा ढलाई बाटो हुँदैन खुसी थियो कि आज पेपर ब्लक हुँदा अन्त योभन्दा खुसी केही पनि छैन। र उहाँ हाम्रो चेयरम्यानज्यूले बहुतै राम्रो काम गरेको हो। र उहाँ
यहाँ देख्दैछौँ है, यो गाउँमा त बाटो त निर्माण त हुँदैछ हजुरहरूको द्वारा। यो के जुन चाहिँ खोला किनारमै छ, यसमा पनि के बाँधको कार्य हुन्छ आउने दिनमा?
बाँधको चाहिँ इरिगेसन डिपार्टमेन्टलाई त अब भनेको छ, यो पहल त पहिलेदेखि नै भएकै हो। अब सरकारी काम हो, टाइम त लाग्छ। अब हुनु चाहिँ अब माथि जुन छ, माथि सिरानमा जुन भुटान बोर्डरमा त्यो चाहिँ चारवटा बाँध चाहिँ हुँदैछ। अब मैले सुनेको तिनवटाले वर्क अर्डर पायो अरे, अब एउटा चाहिँ हाम्रो के क्यान्सल भयो अरे, फेरि रिटेन्डर पनि भएको छ अरे होइन। अब त्यो पनि भइहाल्छ। म त मुखमा त जोगी खोलाको दुईपट्टि अनि हाम्रो गोबरजितीको दुईपट्टि।
जुन चाहिँ अहिले हामी बसिरहेको छौँ नि, यो पनि के बाटोहरू उयो हुन्छ कन्क्रिट?
कुन चाहिँ बाटो?
जुन चाहिँ यो बाटोहरू छ नि, यहाँ खोला कनेक्ट भएर यो बाटो जोडेको छ नि।
यो बाटो?
हजुर।
यो बाटो त पेपर ब्लक हुँदैछ त।
अनि यो जुन चाहिँ यो बाटोहरू छ नि यो, हजुर हजुर,
यो त बाँध माथिको हो त। अब यसको बाँध नभएको भने यो माथि बाटो त हुनु बेकारै हुन्छ, यो ब्लकको बाटो त बगाइहाल्छ। यो त इमर्जेन्सी मान्छेलाई यसो हामीले रक्षाको लागि मात्रै अलिकति यो टेम्पोरेरी काम हो। अब पर्मानेन्ट सोल्युसन त के निस्किन्छ नि आउँदो दिनमा।
धन्यवाद। हजुरहरूको बाटो कहिलेदेखिको समस्या थियो यो बाटोको?
समस्या त अब पहिलादेखिको बाटोको पनि समस्या छ। अब बर्खा लागेपछि खोला आउँछ, हामी बजारतिर जानु सक्दैनौँ, त्यही हो।
बाटो बनिँदैछ, कतिको अथवा सुविस्ता हुन्छ त?
बाटो बनेको त एकदम खुसी नै छ।
अब के के कार्य हुनु बाँकी छ?
अब खोला पनि के अरे पुल पनि बनाइदिनु भयो भने झन् राम्रो, बाँस पनि बनाइदिनु भयो भने एकदम झनै धन्यवाद तपाईँहरूलाई।
बाँध बाँध बाँध। हजुरको नाम के हो त?
गङ्गी रिजाल, रिजाल लाइन।
यो लाइनलाई के भन्छ? यो लाइन।
हजुर।